दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक घटना तथा समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपाली कुखुरा व्यवसायमा पहिलो ब्रेक, धमाधम चल्ला र अण्डा नष्ट गरिँदै। सामाजिक सुरक्षा कोषमा आबद्ध नभए संस्था नविकरण नगर्ने सरकारको तयारी। प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्न सिफारिस, प्रस्ताव तयार पार्न भारतको भ्रमण। अर्घाखाँचीमा वडाध्यक्ष पोषण प्याकेज कार्यक्रमको शुरुआत, गर्भवतीलाई अण्डा, झण्डा, चना र केराउ वितरण। र चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन, प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली व्यक्त। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई र वरिष्ठ कलाकार दीपक छेत्रीको निधन भएको छ। दुवैजनाको आज पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। प्रस्तुत छ कलाकारिता क्षेत्रमा घटेको यो दुःखद समाचार।
नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनको हृदयघातका कारण आइतबार राति 10:20 निधन भएको परिवार स्रोतले जनाएको छ। उपचारका लागि ओम अस्पताल लैजाने गर्दा उनको बाटोमा मृत्यु भएको परिवारले जनाएको हो। नेपाली चलचित्र क्षेत्रमा 20 वर्षभन्दा बढी समय बिताएका भट्टराईले निर्माण गरेका चलचित्रमा आफ्नो मान्छे, पाहुना, कर्मयोद्धा, देवर बाबु, छोरी गए पाप लाग्ला, सो सिम्पल लगायत हुन्। यीमध्ये आफ्नो मान्छे सुपरहिट भएको थियो। उनले निर्माण गरेका चलचित्रमा समाजलाई सकारात्मक सन्देश दिने प्रयास गरिएको हुन्छ। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्माता तथा कलाकार भट्टराईले निर्माण गरेको पछिल्लो चलचित्र यात्रा हो। उनले 5 दर्जनभन्दा बढी चलचित्रमा अभिनय समेत गरेका थिए। गत वर्ष चैत 4 गते मन्त्री परिषदको बैठकले भट्टराईलाई चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। उनी चलचित्रका निर्माता तथा कलाकार थिए भने जनपक्षीय चलचित्रकर्मी मञ्चका पूर्व अध्यक्ष समेत थिए। उनले चलचित्र निर्माता सङ्घमा लामो समय महत्त्वपूर्ण पदमा बसेर काम गरेका थिए। उनले विद्युत प्राधिकरणमा समेत लामो समय जागिरे जीवन बिताएका थिए। 53 वर्षीय भट्टराईका श्रीमती र एक छोरा छन्। उनको पुर्ख्यौली थलो विराटनगर हो। यसअघि 3 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहेका दीपक छेत्रीको 58 वर्षको उमेरमा शनिबार निधन भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भट्टराई र कलाकार छेत्रीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मुलुकले प्रतिभावान दुई कलाकार गुमाएको जनाएका छन्।
हामीले नियमित रूपमा जनप्रतिनिधिहरूले चालेका सकारात्मक तथा नकारात्मक समाचार लिएर आउने गरेका छौँ। आज पनि एक वडाध्यक्षले चालेका सकारात्मक कदमको समाचार लिएर आएका छौँ। प्रस्तुत छ यो पूरा समाचार।
अर्घाखाँचीको सन्धि खर्क नगरपालिका 12 तिरभनाले वडाध्यक्ष पोषण प्याकेज वितरण कार्यक्रमको सुरुवात गरेको छ। गर्भवती र सुत्केरीलाई थप पोषिलो खाना खुवाउन पोषण सामग्री वितरण सुरुवात गरिएको वडाध्यक्ष नारायण खड्काले जानकारी दिए। पहिलो पटक गर्भ जाँच गर्नेलाई अन्डा र हरियो झण्डा, दोस्रो र तेस्रो पटक जाँच गर्नेलाई 1 क्यारेट अन्डा, 1-1 किलो चना र केराउ वितरण गरिएको छ। वडा कार्यालयबाट पोषण प्राप्त हुने सामग्रीको वितरण गरेपछि गर्भवती हुने महिलामा चेतना अभिवृद्धि हुनेसँगै पोषणको मात्रा पनि पूरा हुने भएकाले पोषण कार्यक्रम सुरु गरेको उनले जानकारी दिए। नगरपालिकाका नगर प्रमुख कमल भूषालले मानिसको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य भएकाले नगरपालिकाले विशेष खालको योजना बनाएर अगाडि बढेको बताए। ओडामा रहेका सबै गर्भ परीक्षण गराएका महिला सुत्केरी महिलालाई पोषण सामग्री ओडाले वितरण गर्नेछ। उपप्रमुख ठाकुर विकले वितरण गरिएको पोषणबाट थप केही कुरा सिक्दै नियमित रूपमा शरीरलाई पोषणको मात्रा बढी चाहिने हुनाले पालना गर्नका लागि गर्भवती तथा सुत्केरी महिलालाई आग्रह गरे। महिला तथा 2 वर्ष मुनिका बालबालिकाको पोषणको अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ सञ्चालन भएको सुआहार कार्यक्रम अन्तर्गत लुम्बिनी सामाजिक विकास केन्द्र अर्घाखाँचीले सहजीकरण गरेको थियो।
सरकार गठन भएको 2 वर्ष पुग्न लाग्दा समेत अझै पनि 4वटा प्रदेशहरूले आफ्नो नाम र राजधानी तोक्न सकेका छैनन्। पछिल्लो समय 1.5 वर्ष लगाएर प्रदेश नम्बर 5 को संसदीय समितिले प्रदेशको नाम र राजधानी सिफारिस गरेको छ। हेर्नुहोस् यो पूरा समाचार।
प्रदेश सरकार गठन भएको 2 वर्ष हुन लाग्दा समेत सबै प्रदेशको नाम र राजधानी टुङ्गिन सकेको छैन।
अहिलेसम्म सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको मात्रै नाम र राजधानी टुङ्गिएको छ। प्रदेश नम्बर 5 को नाम र राजधानी सिफारिस गर्न गठित समितिले झण्डै 1.5 वर्षको अध्ययनपछि प्रतिवेदन तयार पारेको छ। समितिले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी रूपन्देहीको बुटवल, सैनमैना, कपिलवस्तुको बाणगङ्गा, बुद्धभूमि तथा दाङको भालुवाङ र लमहीलाई बनाउन प्रस्ताव गरिएको छ। भारतको हरियाणा र पन्जाबको राजधानी भ्रमण गरेर आएपछि समितिले प्रतिवेदनलाई अन्तिम रूप दिएको हो। समितिले नेताहरूको दाबी र अध्ययनको निष्कर्षलाई मध्यनजर गर्दै मध्यमार्गी बाटो अपनाएको छ। समितिले गरेको सिफारिसलाई प्रदेश सभाको बैठकको 2/3 पारित गर्नुपर्ने प्रावधान छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र नेकपाका महासचिव विष्णु पौडेल दुवैले निर्वाचनमा दाङ र बुटवललाई राजधानी बनाउने बताउँदै आएका छन्। समितिले नाम र राजधानीका लागि प्रस्ताव तयार पार्दा झण्डै 50 लाखसम्म खर्च भएको बुझिएको छ। प्रदेश नम्बर 1, 2, 3 सरकारले पनि अहिलेसम्म प्रदेशको नाम र राजधानी टुङ्ग्याउन सकेको छैन।
श्रमिकको सुरक्षाका लागि भन्दै सरकारले ल्याएको सामाजिक सुरक्षा कोषमाथि विभिन्न निकायले प्रश्न उठाएका छन्। तर सरकारले भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था ल्याउने तयारी गरिरहेको छ। हेर्नुहोस् यो पूरा समाचार।
सरकारले सामाजिक सुरक्षा कोष कार्यक्रम लागू गरेको पनि एक वर्ष बढी भइसकेको छ। पछिल्लो समय दोहोरो कर तिर्नुपर्ने र उपदान तथा पेन्सन पाउन 60 वर्ष उमेर पुग्नुपर्ने भन्दै बैंकहरू कोषमा आबद्ध हुन मानेका छैनन्। तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गर्ने तयारीमा जुटेको छ। मङ्सिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी कर्मचारी आबद्ध भएका छन्। त्यस्तै कोषले 27 करोड 35 लाख रुपियाँ बराबरको रकम सङ्कलन गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा नयाँ कार्यक्रम मात्र मान्न सकिन्छ, किनभने यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै अनिवार्य आबद्ध हुन आग्रह गरेको छ। यता विज्ञहरू भने सरकारले कोषमा जान जबरजस्ती गर्नु कुनै एक बैंकबाट मात्र कारोबार गर या कुनै एक बीमा कम्पनीबाट मात्रै बीमा गर भन्नु जस्तै भएको बताउँछन्। खुला बजार अर्थतन्त्रमा कुन सुविधा कहाँबाट लिने या नलिने भन्ने निर्णय नागरिकले आफै गर्न पाउनुपर्छ। तर नागरिकको सामाजिक सुरक्षाका लागि नियामक हुनुपर्ने सरकार सञ्चालक बनेर जबरजस्ती गरिरहेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान नमानेपछि सरकारले कोषमा अनिवार्य आबद्ध हुन दबाब दिएको हो। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष धर्मप्रसाद खनालले दोहोरो कर बुझाउनुपर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कोष कर्मचारीको हितमा नभएको बताउँछन्।
हिजो हामीले प्राप्त गरेका सेवा सुविधाहरू कुनै पनि हालतमा घट्नु भएन, एक नम्बर। दोस्रो नम्बर तपाईँको चाहिँ अब सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा जस्तो कतिपय संस्थाहरू कोही आफै पनि कोष राखेर स्किमहरू राखेर बस्नु भएको छ र जस्तो सिआइटी कर्मचारी सञ्चय कोष जो आबद्ध हुनुहुन्छ उहाँहरूमा तपाईँले गइसकेको अवस्थामा चाहिँ हाम्रो भनाइ के भने त्यो गइसकेको अवस्थालाई चाहिँ त्यहाँ ऐच्छिक छोडिदिनु पर्यो, उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु पर्यो। त्यसपछि तपाईँ जो अहिले कहीँ पनि गएको छैन उहाँलाई चाहिँ तपाईँ अनिवार्य रूपमा त्यहाँ जानु पर्यो भन्ने भने हाम्रो हो।
अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने बताउँछन्।
सरकारी कर्मचारीहरूले मात्रै हिजो पेन्सन खाने स्थिति थियो भने अब निजी क्षेत्रमा काम गर्ने कर्मचारी एउटै प्रतिष्ठानमा सधैँभरि बस्नुपर्छ भन्ने पनि भएन। एउटा मध्ये 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 महिना जति गरे पनि त्यो सबै चिजहरूबाट योगदान रकम सङ्कलन हुँदै जाने हो र वृद्धावस्थाको सुरक्षा योजना भनेको पेन्सन हो। अर्को एउटा यो आयो पेन्सन सहितको कुराहरू भने अर्को यो सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33% को कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीमा जान पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ।
सामाजिक सुरक्षा कोषको विरोधमा आन्दोलनमा रहेका कर्मचारी तथा रोजगारदाताहरूले यसअघि लिँदै आएको न्यूनतम सुविधाहरू कोषले पनि उपलब्ध गराउनु पर्ने माग गर्दै आएका छन्। तर सरकार भने अझै पनि त्यसतर्फ गम्भीर देखिँदैन।
आजको पहिलो नम्बरमा रहेको समाचार छ कुखुरा व्यवसायीहरूको। नेपालमा पहिलो पटक कुखुरा व्यवसायीहरूले उत्पादन रोकेका छन्। उत्पादन रोक्न चल्ला र अण्डाहरू नष्ट गरेपछि कुखुराको मासु र अण्डाको मूल्य बढ्ने देखिएको छ। हेर्नुहोस् यो पूरा समाचार।
उचित मूल्य नपाएको भन्दै नेपाल ह्याचरी संघले कुखुराको चल्ला र अन्डा उत्पादन रोकेपछि नेपाली ह्याचरी व्यवसायमा पहिलो पटक ब्रेक लागेको छ। नेपालभरका ह्याचरीबाट 10 दिनसम्म करिब 60 लाख चल्ला नष्ट गरिने जनाएको छ। संघले यसअघि 10 दिनसम्म चल्ला बिक्री रोक्ने निर्णय गरेको जनाएको थियो। संघको निर्णय अनुसार मङ्सिर 29 गतेदेखि 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न ह्याचरी मेसिनमा राखिएका अन्डा समेत नष्ट गर्ने, 50 हप्ताभन्दा बढीका माउ जातिका प्यारेन्ट कुखुरा बिक्री गर्ने र यस क्षेत्रमा देखा परेका समस्या समाधानमा सहयोग गर्न सरकार तथा वित्तीय संस्थासँग पहल गर्ने उल्लेख गरेको छ। हाल नेपालका ह्याचरीमा 21 लाखवटा प्यारेन्ट कुखुरा रहेको छ। गत फागुन यता प्रति चल्ला 25 रुपैयाँको दरले लागत मूल्यभन्दा कममा बेच्नु परेको जनाएको छ। नेपालमा सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादन 45 लाख रहेको छ। नेपालमा ब्रोइलर, लेयर्स, कोइलर र कलर ब्रोइलर चल्ला उत्पादन गर्ने 280 ह्याचरी रहेका छन्। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब रुपियाँ लगानी रहेको छ भने 2 लाख व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। ह्याचरी व्यवसायीहरूले कुखुरा र अन्डाको उत्पादन रोकेपछि यसको बजार भाव बढ्ने देखिएको छ। अहिले काठमाडौँको उपत्यकामा कुखुराको मासु प्रति किलो 280 रुपियाँको हाराहारीमा बिक्री वितरण भइरहेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।